लहरै एउटै साङ्लामा बाँधिएका थुनुवाहरू, यिनीहरूमध्ये अधिकांश भारतीय हुन्, जसले नेपालमा बसेर नेपालीहरूलाई नै अनलाइन मार्फत ठगी गरिरहेका थिए। यो समूहले काठमाडौँको बुढा नीलकण्ठ गैरीगाउँ स्थित एउटा घर भाडामा लिएर सट्टेबाजी तथा अनलाइन ठगीको धन्दा चलाइरहेका थिए। साङ्लामा बाँधिएकाहरू 23 जना छन्। यिनीहरूले 3 अर्ब रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरीको प्रारम्भिक रिपोर्ट छ। यति ठूलो संख्यामा पक्राउ परेका यी ठगहरूको अपरेसन फत्ते पार्न प्रहरीलाई झन्डै झन्डै रातभरि लाग्यो। यिनीहरूको साथबाट 88 थान मोबाइल, 10 थान ल्यापटप र 81,000 रुपैयाँ नगद नै बरामद भएको छ। यिनै ल्यापटप मार्फत अनलाइन ठगीको धन्दा चलाइरहेका थिए। यो नेपाल प्रहरीका लागि एक विशेष सफलता हो। काठमाडौँ जिल्ला प्रहरीको कमान्ड एसएसपी विश्व अधिकारीले सम्हाले लगत्तै यति ठूलो सफलता प्राप्त गरेको हो। पटक पटकको सूचना जाँच परीक्षणपछि एसएसपी विश्व अधिकारी आफै महानगरीय प्रहरी वृत्त बुढा नीलकण्ठ र महाराजगञ्जको विशेष टोली लिएर आइतबार राति गैरीगाउँ केन्द्रित बनेका थिए र यो कार्य फत्ते गर्न प्रहरीलाई झण्डै 5 घण्टा लाग्यो। अपरेसन सुरु गरेको 3 दिनपछि जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष पत्रकार सम्मेलन गरी आज उनीहरूलाई सार्वजनिक गरेको छ। एउटै साङ्लामा बाँधिएका मध्ये अधिकांश भारतीय हुन्। भारत बिहार राज्य बाँका घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 3 गैरीगाउँ बस्ने 22 वर्षीय वकिल कुमार यादव लगायत 23 जना रहेको प्रहरीको भनाइ छ।
घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि।
भारतीयले सञ्चालन गरेको अनलाइन अखडामा नेपाल प्रहरीले छापा मारेको सम्भवतः यो पहिलो पटक हो। चिनिया नागरिकका यस्ता कार्यालयमा भने विगतमा प्रहरीले छापा मार्दै आएको थियो। प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनलाइन मार्फत ठगी गर्ने चिनियाले सञ्चालन गरेका कार्यालयमा विशेष छापा मार्दै आएको थियो। घर नै भाडामा लिएर अनलाइन जुवा धन्दा चलाइरहेको बारे अन्य जानकारीको लागि अनुसन्धान भइरहेको एसएसपी अधिकारीले बताएका छन्।
त्यो अपराध अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो सबै प्रकारको क्षमता अभिवृद्धिदेखि लिएर यथाशक्य चाँडो त्यसलाई अनुसन्धानको दायरामा लिएर न्याय निरूपण गर्ने काममा हामी सक्रिय रूपमा रहनेछौँ। तथापि जब अपराध अनुसन्धानको प्रश्न आउँछ त्योसँगै हामीसँग अरू क्षमताहरू पनि जोडिन्छन्। नेपाल प्रहरीसँग भएका क्षमताहरू जस्तै हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो छ, अपराध अनुसन्धान महाशाखाको रूपमा रहेको छ, मानव बेचबिखन ब्युरोको रूपमा रहेको छ, लागु औषध नियन्त्रण ब्युरोको रूपमा रहेको छ, हामीसँग विधि विज्ञानहरू छन्, हामीसँग डिएफएलहरू छन्। यी सबै संयन्त्रहरूलाई हामीले हाम्रो साथसाथै यी सबै संयन्त्रहरू पनि अपराध अनुसन्धानको क्षेत्रमा हाम्रो साथमा रहनेछन् र हामी यसरी अपराधको अनुसन्धानमा पनि कुनै कमी नराख्ने गरिकन काम गर्ने प्रयत्न गर्नेछौँ।
उनीहरूले उक्त घरमा एक वर्षदेखि अनलाइन मार्फत सट्टेबाजी गर्दै आएको परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले बताएका छन्। उनीहरूले गरेको आर्थिक कारोबारको हिसाब किताब राखिएको नोटबुक प्रहरीले फेला पारेको छ। अनलाइन बेटिङ साइट मार्फत ठूलो मात्रामा रकम हार्जित हुने गरी सट्टेबाजी खेल्ने खेलाउने कार्य गरेको एसपी बोहराको भनाइ छ। गेमिङ साइटको बारेमा एजेन्टहरूको सम्पर्क नम्बर सहितको विवरण राखेर फेसबुक तथा इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा विज्ञापन राखी प्रचार प्रसार गर्ने गरेको पनि पाइएको छ। बरामद भएको नोटबुकको अध्ययन गर्दा प्रतिवादीहरूले 3 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी नेपाली रकमको कारोबार गरेको देखिएको प्रहरीको दावी छ। उनीहरूको मोबाइलमा 86,91,971 रुपैयाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार समेत भएको अनुसन्धानबाट खुलेको छ।
छवटा यो अनलाइन बेटिङ सम्बन्धीको हामीले समातेका थियौँ र छवटा अनलाइन बेटिङमा लगभग 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको हामी देख्छौँ। 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। 2 अरब 61 करोड 41 हजार 626 रुपियाँ भएको थियो भनेदेखि एउटा मात्रै केसमा लगभग 13 अरब, लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसमा चाहिँ अनुसन्धानको पक्षमा छौँ।
पछिल्लो समय अनलाइन ठगीका घटनाहरू व्यापक रूपमा बढेका छन् र यस्तो धन्दा नेपालीहरूभन्दा ज्यादा चिनिया नागरिकहरूले नेपाललाई अखडा बनाएर चलाइरहेको देखिन्थ्यो। यो घटनाले भारतीयहरू पनि ठूलै संख्यामा यस्तो अपराधका लागि नेपालको भूमि प्रयोग गरिरहेका छन् भन्ने स्पष्ट भएको छ।